दुई दशकपछि निर्वाचित भएका जनप्रतिनिधिले जनताको अपेक्षा अनुसार काम गर्न तत्काल चुनौती र समस्याका पहाडहरू रहेको बताएका छन्। चुनावताका आफूले गरेको प्रतिबद्धता, स्थानीय क्षेत्रको आवश्यकता र जनताको अपेक्षा अनुसार कामलाई प्राथमिकताको आधारमा अघि बढाउन समस्या हुने जनप्रतिनिधिको तर्क छ। झापाका जनप्रतिनिधिहरूले विशेष गरी सडक, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा र कृषिलाई कामको पहिलो प्राथमिकतामा राखेका छन्। तर कार्यालय र कर्मचारी व्यवस्थापनमै समस्या भइरहेका बेला जनताका बग्रेल्ती समस्या समाधानतर्फ ध्यान दिन नसकिएको जनप्रतिनिधिहरूको भनाइ छ।
मन्त्री भएर, प्रधानमन्त्री भएर, यो विभागमा बसेर सचिव भएर उहाँहरूलाई नै अप्ठ्यारो लाग्नुपर्ने। हामीले पठायौँ उहाँ, तर के गर्ने, के पठाउनु भयो उहाँहरूले? त्यो नीति निर्देशनहरू केही पनि छैन। कसरी चलाउने, त्यसलाई कसरी सञ्चालन, 22 वटामा चाहिँ कतिजना आउनुपर्ने यहाँ, त्यो पनि पठाउन सक्नु भएको छैन, व्यवस्था गर्न सक्नुहुन्न। हामीले के गर्ने? अब अहिले मात्रै हिजो अस्तिको दिन मात्रै समस्या आयो मलाई।
कार्यालयहरू व्यवस्थापन र कर्मचारीहरूको अभाव, नितान्तै कर्मचारीहरूको अभाव छ। कार्यालय खुलिसकेको छ तर एउटा कर्मचारी पनि नभएको अवस्था छ र राज्यले छिटोभन्दा छिटो यहाँ चाहिँ कर्मचारीको व्यवस्थापन गर्न चाहिँ नितान्त मैले जरुरी ठानेको छु।
स्थानीय तहलाई दिइएको 22वटा अधिकारलाई आधार मान्दा जनतालाई परिवर्तनको अनुभूति दिलाउन असम्भव रहेको उनीहरूको भनाइ छ। अधिकार दिइएको मध्ये उपप्रमुख वा उपाध्यक्षको मातहतमा हुने न्याय सम्बन्धी व्यवस्था कार्यान्वयनमा झन कठिनाई देखिएको छ।
कानुन सम्बन्धी म धेरै कुरा जान्न सकिँदैन नि त, होइन? किन प्रतिनिधि भएर भर्खरै एउटा घर दैलोबाट बाहिर निस्केको व्यक्तिलाई ती कानुन सम्बन्धीको धेरै नआए त आउँदैन नि। नआइसकेपछि हामीलाई पहिलो रूपमा चाहिँ के भने कानुनी सल्लाहकारको पुरा आवश्यकता पर्छ, त्यो हामीहरूलाई उपलब्ध गराउनुपर्छ।
लामो समयपछि सर्वसाधारणले पाएको स्थानीय जनप्रतिनिधिसँग उनीहरूले धेरै अपेक्षा गरेका छन्, तर यसरी जनप्रतिनिधि आफै अन्यल र दुविधामा रहनु वास्तवमै राम्रो होइन। तसर्थ यसतर्फ पनि ध्यान दिन आवश्यक छ।